भारतलाई विश्व क्रिकेटमा पावर हाउसको नामले चिनिन्छ। मैदानभित्र होस् वा बाहिर क्रिकेटमा उसको अलग्गै राज छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआई विश्वको सबैभन्दा धनी क्रिकेट बोर्ड हो। वर्तमान समयमा उसको बजार भ्यालुएसन 2.25 बिलियन भन्दा बढी छ। विश्वका बाँकी सबै क्रिकेट बोर्डलाई एकै ठाउँमा मिलाए पनि बीसीसीआई अघि नै हुन्छ। अझ भनौं, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी पनि बीसीसीआई को निर्देशन अनुसार काम गर्छ। बोर्ड मात्र होइन, पछिल्लो केही वर्ष यता भारतीय टिम पनि उच्च लयमा छ। यसैबीच आजको यस भिडियोमा पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा के साँच्चीकै भारतलाई कसैले पनि टक्कर दिन सक्दैन भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
केही दिन अघि घरेलु मैदानमा सम्पन्न भएको आईसीसी टी20 विश्वकप 2026 को उपाधि भारतले जित्यो। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा भएको फाइनल खेलमा उसले न्युजिल्यान्डलाई 96 रनको फराकिले अन्तरले पराजित गर्यो। यो सँगै भारतले सर्वाधिक तेस्रो पटक टी20 विश्वकपको उपाधि जित्दै इतिहास रच्यो। प्रतियोगिताभर उसले एक खेलमा मात्र पराजय बेहोरेको थियो। हुन त भारतलाई क्रिकेटमा सधैँ बलियो टिमको रूपमा हेरिन्छ, तर ऊ विशेष गरी सन् 2024 को टी20 विश्वकप यता छुट्टै ब्रान्डको क्रिकेट खेलिरहेको छ। भारतको सिनियर पुरुष टिम मात्र होइन, महिला र उमेर समूहको टिमले पनि शानदार प्रदर्शन गरिरहेको छ। भारतले सन् 2024 यता सबै मिलाएर 6 आईसीसी ट्रफी उचालेको छ। त्यस्तै सन् 2023मा आयोजना भएको एक दिवसीय विश्वकपमा पनि भारत एक कदमले चुकेको थियो। प्रतियोगिताभर अपराजित रहँदै फाइनलमा प्रवेश भएको भारत अस्ट्रेलियासँग 6 विकेटले पराजित भएको थियो। घरेलु मैदानमा विश्वकप गुमाएको भारतले अर्को वर्ष उत्कृष्ट प्रदर्शन गर्दै टी20 विश्वकपको उपाधि जित्यो। सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा आयोजना भएको उक्त विश्वकपमा भारतले अपराजित रहँदै ट्रफी आफ्नो नाममा गरेको थियो। फाइनल खेलमा उसले दक्षिण अफ्रिकालाई 7 रनले पराजित गर्यो। उक्त विश्वकपपछि टेस्ट क्रिकेटमा खासै राम्रो प्रदर्शन गर्न नसके पनि एक दिवसीय र टी20मा भने अरू कुनै टोली भारतको आसपाससम्म पुग्न सकेका छैनन्। भारत ट्रफीमाथि ट्रफी जितिरहेको छ। सन् 2025मा भारतको उमेर समूहको महिला टिमले U19 T20 विश्वकप जितेको थियो। भारतले फाइनल खेलमा दक्षिण अफ्रिकालाई 9 विकेटले पराजित गर्यो। त्यसपछि भारतको सिनियर टिमले 2025मै च्याम्पियन्स ट्रफीमा कब्जा गर्यो। प्रतियोगिताको फाइनल खेलमा उसले न्युजिल्यान्डलाई 4 विकेटले पराजित गरेको थियो। त्यसपछि भारतीय महिला टिमले पनि सन् 2025मै पहिलो पटक एक दिवसीय विश्वकपको ट्रफी उचाल्यो। भारतले फाइनल खेलमा दक्षिण अफ्रिकालाई 52 रनले पराजित गर्यो। त्यस्तै सन् 2026मा भारतको उमेर समूहको पुरुष टिमले एक दिवसीय विश्वकप जित्यो। प्रतियोगिताको फाइनल खेलमा उसले इङ्ल्यान्डलाई 100 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। उक्त फाइनलमा वैभव सूर्यवंशीले 175 रनको विस्फोटक पारी खेलेका थिए। यसरी पछिल्लो समय भारत क्रिकेटमा एकतर्फी हुकुम चलाइरहेको छ। विश्वका बाँकी टिम हेर्दा भारतले अझै केही वर्ष क्रिकेटमा राज गर्ने देखिन्छ। उसको युवा टिममा पनि कयौं यस्ता खेलाडी छन् जो भारतको भविष्य बन्न सक्छन्। क्रिकेटमा एक समय एक्लो राज गरेको अस्ट्रेलिया पनि पछिल्लो समय झन्झन कमजोर बन्दै गइरहेको छ। सिनियर खेलाडीले टिमबाट सन्यास लिइरहँदा अस्ट्रेलिया कमजोर बन्दै गएको हो। उसँग क्षमतावान युवा खेलाडी पनि कमै छन्। इङ्ल्यान्ड, न्युजिल्यान्ड, दक्षिण अफ्रिका लगायतका बाँकी टिम पनि भारतलाई टक्कर दिन सकिरहेका छैनन्। पछिल्लो केही वर्षदेखि पाकिस्तान पनि खासै लयमा छैन। हुन त भारत र पाकिस्तान आईसीसी प्रतियोगिता बाहेक एकअर्कासँग प्रतिस्पर्धा गर्दैनन्। पछिल्लो केही वर्ष यता भारत यति धेरै बलियो बन्नुको प्रमुख कारण हो आइपिएल, जसले नयाँ नयाँ प्रतिभाशाली खेलाडीलाई जन्माइरहेको छ। आइपिएलमा नाम र दाम दुवै भएकाले पनि खेलाडी अझ बढी मेहनत गर्छन्, जसको फाइदा भारतीय सिनियर टिमलाई हुने गर्छ। त्यसैले पनि भारतले अझ केही वर्ष क्रिकेटमा हुकुमत चलाउनेमा कुनै शङ्का छैन।
Hub International Education, study abroad expert, since 2006.